दिन्छु।
ल। फल्दैछ भने त हाँसो खुसी भयो।
अनि त्यही 370को। यो चाहिँ हाम्रो बेछु है दर्शकवृन्द, अदुवा पारेर। ल है साथीहरू, छोरी एउटा पाडा चाहिँ बेचिदिउँ कि भनेर प्लान गरिरहेको छौँ, किनभने अलिअलि अलि छिप्पिसकेको छ। आपा चाहिँ यहाँनिर यहाँ सुकाएको छ दर्शकवृन्द, यो खोर्सानी। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ हाम्रो फ्यामिलीहरू चाहिँ, आपा, आमा, छोरी। Bye bye bye. So hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बेलुकाको ठ्याक्क 5:30बाट सुरु गरिरहेको छु र हाम्रै महलको अगाडि बसेर। र आज चाहिँ म जाँदैछु हाम्रो गाउँको मूल घरमा। अनि त्यहाँनिर गएर चट्टसँगले ल्याउनु पर्ने हुन्छ मैले राँगाको मासु। राँगाको मासु चाहिँ पारिपट्टि काट्नु भएको थियो अरे। त्यही 10-11 बजीतिर मलाई फोन गर्नु भइरहेको थियो दाइले, अनि राँगाको मासु काट्दैछ, ल्याउनु जाने भए आइज भनेर। अनि त्यसपछि म जानु भ्याउँदिनँ, मलाई ल्याइदिनु भनेर चाहिँ मैले भनिरहेको थिएँ। अनि गाउँको एकजना दाइ अनि माइला दाइ चाहिँ गएर पारिपट्टि राँगाको मासु लिएर आइदिनु भएको छ अरे। त्यही मासु ल्याउनु म जाँदैछु र लिएर पकाउनेछौँ, खानेछौँ, तपाईँहरूलाई इन्जोय गराउनेछौँ, होइन त। अनि हाम्रो छोरी चाहिँ मलाई बाई गर्नुभएको कि हाई गर्नुभएको छोरी? ल, म गएर आउँछु ल छोरी। हस्, नमस्ते। माया गर्नुहोस्, आँखा झिम्काउनुहोस् यता फिर्केर। ल, म गएर आउँछु ल। हुन्छ? हुन्छ भन्नु नि त। हुन्छ? ल, जानुहोस् भित्र। ल, अनि हाम्रो चिटिक्क परेको महल यहाँ देख्दै हुनुहुन्छ दर्शकवृन्द। अनि त्यही हो, निस्मा चाहिँ भित्र मकै भटमास भुट्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले त्यही हो, बिहानको भात थियो, भात चाहिँ फ्राई गरेर खाएँ मैले पनि, सबैले खायौँ। अनि छोरी चाहिँ भटमास खानुहुने अरे, अनि त्यही भएर भुटिदिनु हुँदैछ। अनि त्यही हो, आज चाहिँ ठ्याक्क अस्ति हुँदी हामीले भाँचेको मकै पनि चट्ट बनाइसकेको दिन होइन। अनि अब भोलिदेखि चाहिँ माथिको बारीको दुईवटा बारीको मकै भाँच्नु सुरु गर्नुपर्ने दर्शकवृन्द। यतापट्टिको चाहिँ हामीले सबै मकैहरू भाँचिसकेको छौँ। अनि अब त्यही, हजुर, हजुर, हस्, म गएको ल। छोरी चाहिँ बाबा बाबा भन्दै हुनुहुन्छ। त्यही, अनि यतातिरको भाँचिसक्यौँ, अब यो टुप्पा काट्नु मात्रै बाँकी छ। त्यही हो। अनि ससुरालको बसाइ पनि त्यही हो, 4 दिनको भएको थियो। अनि 4 दिनमा चाहिँ तपाईँहरूलाई मैले फुल इन्जोय दिने कोसिस गरेँ है। हजुरहरूले कति इन्जोय गर्नुभयो त्यो त मलाई थाहा छैन, तपाईँहरूको हातमा छ। अनि त्यही हो, म तपाईँहरूलाई गाउँको घरतिरै भेट्ने छु। अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूको माया, साथ, सपोर्ट होइन, हौसला, प्रतिक्रिया यति धेरै पाइरहेको छौँ। आउने दिनहरूमा पनि यो माया, हौसला होइन, सधैँ पाइराखौँ। हजुरहरूको एक एक कमेन्टहरू मैले पढिरहेको हुन्छु। हजुरहरूले कमेन्ट गर्नुहुन्छ, राम्रो राम्रो पोजिटिभ पोजिटिभ कमेन्ट एक दुईजना हुन्छन् होइन, त्यो न के भन्छ, नराम्रो कमेन्ट गर्ने त्यो भनेको चाहिँ केही छैन है। उनीहरूले जति बुझ्नुहुन्छ त्यति गर्नुहुन्छ। बुझ्ने दर्शकहरूले त हामीलाई राम्रै पोजिटिभ खालको म्यासेज दिनुहुन्छ, मलाई थाहा छ। नबुझ्नेहरूले जति बुझ्छ त्यति गर्छ, हामीलाई केही पनि छैन है त त्यसमा। हजुरहरू हुनुहुन्छ। त्यही हो, ल म तपाईँहरूलाई गाउँको घरतिरै भेट्नेछु। अनि म मासु ल्याउनु जाँदैछु, साथसाथै यहाँ क्यामेरा पनि चार्ज गर्छु अनि मेरो फोन पनि एकछिन चार्ज गरेर लिएर आउनुपर्ने हुन्छ। दाउ छोप्नुपर्छ दर्शकवृन्द, गाउँमा चाहिँ यस्तै हो है त। ल म लागेँ। अनि यतातिर हाम्रो दाजुहरूको यो चाहिँ ठ्याक्कसँगले यो इस्कुसको मुन्टाहरू पनि अब चाहिँ फल्ने बेला भइसक्यो के, फलेर पनि कोपिला बसिसक्यो दर्शकवृन्द। अब चाहिँ मुन्टाहरू पनि खासै नटिप्दा हुन्छ, सबै दाना लागिसक्यो नि त चिचिला। त्यही हो, म लागेँ। अब मलाई 10 मिनट मात्रै लाग्छ होला घर पुग्नलाई।
त्यही हो, म तपाईँहरूलाई देखाउने छु आज। फाइनली साथीहरू, म चाहिँ आइसकेको थिएँ घर नजिक, तर यहाँ चाहिँ हाम्रो भाइहरू चाहिँ बल खेल्न आएको रहेछ। अनि म पनि यसो भाइहरूसँग जिउ एक दुई सर्ट हानेर तन्काउँ न त भनेर, अब तन्किन त कति तन्किन्छ, यो छोटे ज्यान होइन, त्यही पनि यसो रमाइलो। अनि भाइलाई चाहिँ म यो क्यामेरा घर पठाइदिनु पऱ्यो भनिरहेको छु, खोल्नुपर्छ। अनि यहाँनिर हाम्रो भलिबल ग्राउन्ड हो दर्शकवृन्द, यो चाहिँ यस्तो छ, भर्खर भर्खर सुरुवात गरेको छ भाइहरूले। त्यही हो, हामी एकछिन खेल्छौँ। ल हाम्रो यता नौराज भाइ, परतिर रोशन भतिज, चट्टसँगले नेट तन्काउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। आज गेम खेल्यौ तिमीहरू? ल भविष्यको उज्जवल कर्णधारहरू हुन् उनीहरू चाहिँ सबैजना कर्णधार। यो चाहिँ हात बसाउँदैछ है हल्का भाइहरूले। यता दुईजना हाम्रो गाउँको बहिनीहरू पनि आउँछ। हेलो, नाम के हो? पर कान्छी, नाम के हो? हँ? ए सरिता। ल है, यस्तो हान्छ भाइहरूले चाहिँ, जस पछिको भविष्यको लागि हो यो, प्र्याक्टिस भनौँ न। ओइ। फाइनली साथीहरू, म चाहिँ हिजो हामीले भिडियो चाहिँ हिजोकैमा कन्टिन्यू गर्दैछौँ। अनि हिजो चाहिँ फेरि ठ्याक्कै दाइको थोरै त्यो युट्युबमा कामहरू थियो, त्यही भएर चाहिँ मैले घरबाट निस्केर भिडियोहरू बनाउनु पाइनँ। त्यही भएर अहिले फेरि कन्टिन्यू गर्दैछु। अनि हिजो बेलुका मासु लिएको थियौँ, मासु थोरै पकाएर खायौँ, तपाईँहरूलाई भिडियो चाहिँ देखाउनु पाइनँ र अहिले फेरि कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ आमा आपाहरू पनि निस्किनुहुन्छ गाउँबाट। अनि त्यही 1 केजी मासु लिएको थियौँ हामीले, आधी चाहिँ मासु राखेको छौँ, बाबुआमासँग चट्ट बसेर खाउँ भनेर। त्यही हो। अनि अहिले चाहिँ घाम पनि लागेको छ, देख्न सक्नुहुन्छ, यसरी घाम लागेको छ। निस्मा र आइसमा त्यही छ। अब हामी खाना पकाउनेवालामा छौँ साथीहरू, त्यही हो। हाम्रो बिक्की दर्शकवृन्द, हेलो। हामी तपाईँहरूलाई आज चट्ट देखाउनेछौँ। अनि अहिले चाहिँ 9 बजेको छ, ठ्याक्कै म 8 बजी उठेँ, किनभने मेरो आज घाँटी दुखिरहेको छ। हजुर, ए हुन्छ ल, घाँटी दुखेर, त्यही भएर घाँटी दुखेर मार्गी लागेर म अलिकति ढिलो उठेँ। आज चाहिँ 8 बजी उठेँ। निस्मा चाहिँ बिहानै उठेर भैँसीलाई घाँसहरू सुँगुरलाई चारोहरू चट्ट गरेर अब हामी खाना बसाउनु लागेको छौँ। अब त्यही हो, हल्का बिरामी छु र पनि तपाईँहरूलाई यसो देखाउँ भनेर चाहिँ भिडियो सुरु गर्दैछु है त, हेरेर माया गरिदिनु होला। ए दर्शकवृन्द, यहाँनिर चाहिँ छोरीले भाइ भाइ भन्दै गुडियालाई सुताइराख्नु भएको छ। माया गर्नु, भाइलाई माया गर्नु, खै माया गर्नु हो गर्नु। ल दर्शकवृन्द, हामी यहाँ भात बसाउनु लागेको छौँ चट्ट पारेर। यसरी भात होइन, मासु पकाउँछौँ हामी कुकरमा घोलेर चट्ट। कस्तो गर्छौँ भने भुट्छौँ अनि सिटी हाल्नेवाला सिटी हालेर पकाउँछौँ। अलिक आपा आमाको पनि दाँतले हुने खालको बनाउँछौँ। आज निकै राम्रो घाम लागेको छ है दर्शकवृन्द। त्यहाँ बादलहरू पनि देख्न सक्नुहुन्छ। दिक्तेल बजार पनि अलिअलि खुलेको रहेछ, देख्दै हुनुहुन्छ तपाईँहरूले। यो हाम्रो दिक्तेल बजार, दिक्तेल बजारको घरहरू तलै तल देखिरहेको छ क्यामेरामा चाहिँ, तर रियलमा चाहिँ देखिँदैन है, यहाँबाट निकै नै टाढो पर्छ। यो हाम्रो महल चट्ट पारेर। ल साथीहरू, हामीले मासु चाहिँ माथि राखेको छौँ है। हिजै बेलुका सुकुटी बनाइदिएको झ्याप्प पारेर यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। अब यसलाई हामी काट्छौँ, ल यसरी काट्छौँ, अलि ठुल्ठुलो काट।
दुई सिटी जति हालेर निकाल्छौँ। यसरी अलिकति टोक्नु सजिलो हुन्छ, त्यही भएर। अनि हामी भात पनि फेरि कुकरमै बसाउनेछौँ। हजुर, के मासु खाने? ए हस्, मम्मीले पोलिदिनुहुन्छ ल। खै हुन्छ भनेको, हुन्छ भन्नु। ए भाइलाई दिने मासु? ए हस् हस्।
म दिन्छु।
मासु चाहिँ एकदम बलियो है साथीहरू, एकदम। यो चाहिँ केजी सिस्टमले काटेको रहेछ, हड्डी चाहिँ थिएन, मासु मासु मात्रै थियो। अनि ठ्याक्कसँगले यो चाहिँ हाम्रो हिजो पनि खायौँ, अनि त्यही 370को ल्याइदिनु भएको रहेछ मासु नपुगेर। हिजो हामीले यति जति नै खायौँ लगभग। मासु चाहिँ हड्डी चाहिँ थिएन, मासु मासु खालको थियो सबै। केजी सिस्टमको 1 केजी मासुलाई 370। मासु चाहिँ एकदम बलियो, खाँदा चाहिँ हो यस्तो खानुपर्छ कि साथीहरू, किनभने यो एकदम मिठो हुन्छ क्या झरझरीको। मार्गीले गर्दा अलिकति बोल्न पनि अप्ठ्यारो भइरहेछ, अनि त्यही हो। हेरिन्छ है। यो चाहिँ नसा पारेको रहेछ साथीहरू, त्यही भएर अलिकति काट्न अप्ठ्यारो भइरहेछ। हजुर, काका खाने? हस् हस्। हस् हस् छोरी।
म पोलिदिन्छु।
पोलिदिनुहुन्छ? ए सुताइ मिलेन छ नि त छोरीको त्यो हो। ल है साथीहरू, मासु चाहिँ काटिसक्यौँ, यति काट्यौँ। यो चाहिँ नानीलाई पोलिदिनु हुने अरे बोसो, तर बोसो चाहिँ बिल्लेर सकिहाल्छ, सकिनु चाहिँ।
खोकी लागेको छ, म टोपी लगाइदिन्छु। भाइ छोक्नु।
भाइ, भाइरुला है, भाइरुला। मिठो छ? दाँत पिल्सिन्छ है, फु गरेर खानु, फु गरेर। ल है साथीहरू, हामी यहाँनिर प्याज काट्दैछौँ है, चट्ट पारेर। यो चाहिँ हाम्रो बेछु है दर्शकवृन्द, अदुवा। विशेष हाम्रो भाषामा चाहिँ बेछु भन्छ, तर यसको नेपाली नाम चाहिँ अदुवा। यहाँ अदुवा जिराहरू पिस्नुपर्ने। छोरी चाहिँ मासु खाँदै काँक्रा खाँदै गर्दै हुनुहुन्छ। खै काँक्रा छोरीको?
अरे। के गर्छ त?
चाहिँ हिजो निस्माले के भन्छ, रोपेको त्यो टुप्पा लसुन है। भयो जस्तो छ। ल है साथीहरू, हाम्रो यहाँ मासु हाल्ने बेला भएछ। ल है साथीहरू, हाम्रो प्याज हाल्ने बेला भयो, चट्ट पारेर। यो हाम्रो मासु। आज बोल्न अप्ठ्यारो भइरहेछ है, त्यही भएर हल्का हल्का अलिअलि मात्रै बोलिरहेको छु म। ल है साथीहरू, हाम्रो मासु चाहिँ भुटिसक्यौँ। अब यसलाई झोल हालेर 2-3 सिटी जति हाल्नुपर्ने हुन्छ। हस् हस् छोरी। आमाको डुकु बाहिर। हस् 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 छोरी।
गर्नुपर्छ। यहाँ त म के के दिन्छु, त्यो हुँदैन।
ए साथीहरू, आपा पनि आइपुग्नु भयो। आपा चाहिँ जहिले उँधोबाट निस्कँदाखेरि एकभरि यो सुँगुरा झार निकालिदिनुहुन्छ बारीतिर काटेर। छोरी पनि ल्याउनु जानुभएको। ल जानु, लिएर आउनु बाजेलाई। घाम लाग्दै थियो अघि, अहिले फेरि हल्का घाम लाग्नु छोडिरहेको छ। साथीहरू, हामी यहाँ चामल ठिक पार्दैछौँ। चामल धोएर ठिक्क पार्छौँ अनि हाम्रो तरकारी पाक्ने बित्तिकै खनाएर चट्टसँगले बनाउनेछौँ खाना। त्यही। ल है साथीहरू, च्याप्प पारेर हामी चामल धुन्छौँ। छोरी चाहिँ खोर्सानी टिप्नु उहाँ पुग्नु भएछ, देख्दै हुनुहुन्छ तपाईँहरूले। छोरी आपा आउँदै हुनुहुन्छ दर्शकवृन्द त्यहाँनिर। अनि हाम्रो एउटा पाडा चाहिँ बेचिदिउँ कि भनेर प्लान गरिरहेको छौँ, किनभने पैसा अलिकति चाहिरहेछ। अनि त्यही हो, पैसा चाहिरहेछ, अनि पाडा चाहिँ बेचिदिउँ कि भनेर सोचिरहेको। अनि भैँसी अब ब्याउनु लागेको छ, भैँसी ब्याएपछि दुईवटा भइहाल्छ, त्यही भएर पाडा चाहिँ बेचिदिइहाल्नु पऱ्यो भनेर प्लान गरिरहेको छु। अब के हुन्छ हेरौँ। आपा आउँदै हुनुहुन्छ त्यहाँनिर। हाम्रो भित्र सिटी पनि लागिसक्यो मासुमा। ल आपा आइपुग्नु है साथीहरू। हाम्रो भ्यान्टा पनि अलिअलि पाक्नु पाक्नु खोज्दैछ है साथीहरू, देख्न सक्नुहुन्छ है। अलिअलि अलि छिप्पिसकेको छ। भित्र राख्नु छोरी। आपा चाहिँ यहाँनिर कचियामा रेटी लगाउनु हुने रे। स्र्याप स्र्याप स्र्याप। कचिया अलिक भुत्ते भएर यहाँ सुकाएको छ दर्शकवृन्द यो खोर्सानी च्याप्प पारेर। त्यो माथिल्लो नाङ्लोमा चाहिँ के पो भन्छ, सिल्टिम बोर्ड छ। छोरी ऐ नगर्नु नगर्नु, हाम्रो कामकारी छोरी हेर्नु न त्यहाँनिर। ल है साथीहरू, हाम्रो मासु पाकिसक्यो, अब हामी भात बसाउँछौँ। छोरी चाहिँ त्यहाँ गोल काँक्री खाँदै हुनुहुन्छ होइन। ग्यास फाक्दैछौँ है साथीहरू, अलिकति हतार हतार भएर चाहिँ यसो गर्दैछौँ हामी। ल है, हाम्रो ठ्याक्क मासु रेडी भएको अवस्था कस्तो भयो हेरौँ। चलाउनुपर्छ, डढ्यो कि बा, डढेछ। ल है, मासु चाहिँ यस्तो भएछ है। खै मासु तिमी ल है, मासु चाहिँ यस्तो भएछ है, पहेँलो पहेँलो खाले। अब हामी भात बसाउँछौँ चड्याप्प पारेर। अनि ठ्याक्क आमा पनि आइपुग्नुहुन्छ, अनि त्यसपछि खाना खानेछौँ हामी। ल है साथीहरू, आपा चाहिँ सुर्ती खाँदै हुनुहुन्छ। अनि छोरी र निस्मा चाहिँ त्यहाँनिर हिजोको त टुक्रेको के भन्छ लसुन केलाउँदैछ। हाम्रो भात पाक्नु लाग्यो। छोरी हेलो,
कसले बोलाउनु हुँदैछ कि?
यता हेर, यता यता पापापट्टि।
यता हेर्नु, कहाँ लगाउनु भएको त्यहाँ?
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ हाम्रो फ्यामिलीहरू चाहिँ आपा आमा छोरी निस्मा चाहिँ टक्कसँगले यहाँ भिडियो हेर्दै हाँस्दै हाँस्दै बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
मासु खायो।
ल यसरी सानो सानो कुरामा खुसी हुनुपर्छ। अनि ए मार्गी लागेर आज भने जस्तो भिडियो पनि गर्नु पाइरहेको छैन मैले चाहिँ, किनभने मार्गी लागेर बोल्न पनि भएको छैन, हल्का घाँटी पनि दुखिरहेछ, त्यही भएर घाम पनि चट्ट लागिरहेछ। घाम लागेको बेला यस्तो लुगाहरू सट्ट सुकाउनुपर्छ हामीले चाहिँ, त्यो त देखिसक्नुहुन्छ। लास्टै हिजो मार्गी के भएर एकैछिनमा भेटिहाल्यो साथीहरू। खाना पस्किन लाग्यौँ है, आमाहरू पनि आइसक्नुभयो।
साह्रो छ नि त।
अब हामी खाना पस्किन्छौँ, चट्ट खान्छौँ।
हात धुन जाऊ। फापर थपेको।
यस्तै छ है दर्शकवृन्द, आज भिडियो खासै राम्रो बनाउन सकिनँ मैले, केही छैन, हजुरहरूले माया गरिदिनुहुन्छ। मग मग सुन्दर तिम्रो
अहिले खतरा नरम छ भात।
तरुई क्या रातो रातो छ त,
छैन नरम छ भने।
काँक्रा पनि अलिअलि हालिदियो, चिरिप चिरिप। आपालाई पनि मार्गी लागेको, आपालाई सर्व मार्गी हो यो।
अब जाडो र गरम छुट्टिने बेला भयो। मार्गीले त सबैलाई सताउँछ।
ल दर्शकवृन्द, हाम्रो मासु चाहिँ यसरी बनाएको छौँ हामीले, एकदमै पाक्यो होला कि पाकेन कि। त्यो आप्पालाई
ए यहाँ सुप चाहिँ के थोरै लाग्यो।
ऐया
अब खाना खाने बेला भयो हाम्रो।
तिमीलाई पनि
ल है आपा आमा चाहिँ लिनु थाल्नुभयो,
हात पनि
त्यस्तै हो सबैको।
गुदी गुदी टाइपको देऊ न।
आपालाई
प्याक तानेर शान्तसँग बोल्नु पर्ने। हिजो पैसा छैन भन्दै थियो,
अनलाइनमा बोल्दा हुन्थ्यो होला त।
अस्ति मलाई टिप्नु भनेको टिप्पालो।
आमामा छोरीले गजबले खानुभयो।
ए झन् लडो,
त्यसरी खानुपर्छ।
टेबल राखिदिनु पर्ने हो कि पर्दैन?
अनि बल्ल भन्छ।
तिमीहरू पनि खाऊ न।
खानु।
चुचो कमल छ है, चुचो कमल छ।
हो त खाइसकेर म दिन्छु।
होइन ल
काका।
हाम्रो उता चाहिँ फल्दैछ फल्दैछ मिचिलो
कसले फल्दैछ भनेको त हाँसो खुसी भयो।
झोल। नभए खानु पर्यो। ल यहाँ राखिदिन्छु नि त।
के भन माइली अनि एक बढेन भनेर नजाने।
नुन लागेन के,
लाग्यो कभर
खाना थप्देऊ आमाहरूलाई।
हुन्छ।
घटाउनु हुन्छ एकछिन, अहिले त दिनुभएको।
खानुपर्छ पक्का पक्का। छ छ नि, छ मेरो
आमा
हालिदेऊ न लु।
यति यति ल
लु यति
काका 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 हुन्छ
ल ल अहिले फेरि
मासु पाकेन, साह्रो छ त।
पाकिरहेको छ त।
चुप खाने हो अनि फापर छर्ने हो।
हुन्छ।
अस्ति भाँचेको मकै पनि केलाएको छैन हामीले त।
आमा छोरीले खतरा खानुभयो
आमालाई
ए धेर नलाउ न।
ल यति नै चुप्प। ए मेरो छोरीलाई पनि हस् सरकार।
भयो अरे।
ल
ल ल ल ल छिटो।
लडिरहेछ है, अलिकति तान्नु पर्थ्यो यो।
ए पक्छ है।
अनि भैँसी हेर्नु जानुपर्छ है।
कमलो भएन मासु। ए
पाकेन क्या मजाले।
पाकेको छ होला।
राखिरहेको छ।
कत्रो कत्रो।
ठुल्ठुलै बनाएर अलिक गुलाक गुलुक पार भनेको आमालाई पो दाँतले भएन के।
हुन्छ, पड्किरहेको छ। खाऊ। त्यहीँ छ, किन लाखो लाखै गरेको? यो खाऊ।
ल है साथीहरू, अब हामी पनि खानु लाग्यौँ चट्ट पारेर खाना। हामीसँग यहाँनिर रागाको सुप छ, रागाको सुपसँग चट्ट खाने हो खाना है। खोर्सानी चाहिँ नखानु पऱ्यो, घाँटी दुखिरहेछ।
निको हुन्छ, के भन्नु हुँदैन।
ल लिउँ है त दर्शक खाना,
म चाहिँ मिचेर खान्छु।
एकदमै टेस्टी र स्वादिष्ट बनेको छ। रागाको सुपमा हाम्रो यहाँ मासु पनि छ है साथीहरू। यो चाहिँ मासु कुकरमा हालेको। जति बिरामी भए पनि खानु चाहिँ छोड्नु हुँदैन, अरू छोडे पनि अनि छिटो निको भइन्छ। ल है दर्शकबिन, खाना खाइसक्यो यो कुकुरलाई, अनि आमाले पनि दिनुभएको थियो अघि। ल खाऊ। त्यही हो दर्शकबिन, खाना पनि धेरै खाइयो अनि चट्टसँगले खाइसक्यो। अब चाहिँ हामी दिउँसो चाहिँ मकै भाँच्नु पर्नेछ। यता माथिको दुईवटा बारी, यताको चाहिँ हामीले मकै भाँचिसक्यौँ। अनि आमाहरू चाहिँ, आमा आपा चाहिँ पर भैँसी हेर्दै हुनुहुन्छ, भैँसीको गोठमा हुनुहुन्छ है। यहाँनिर हुनुहुन्छ आपा चाहिँ, आमा यहाँनिर हुनुहुन्छ।
ल त्यही हो साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछौँ। आजको भिडियोमा हामी छुट्टिन्छौँ। जुठो हात छ। बाई बाई साथीहरू, गुड नाइट।